कोशी प्रदेशको इटहरीमा रहेको जनता बहुमुखी क्याम्पस इटहरीमा विद्यार्थीको चापलाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले उपलब्ध गराएको कलेज बस सञ्चालनमा आएको छ। विद्यार्थी संख्याको आधारमा कलेज बस कम भएकोतर्फ मध्यनजर गर्दै जनता बहुमुखी क्याम्पस सञ्चालक समितिले उपमहानगरपालिकासँग माग गरे बमोजिम उपमहानगरपालिकाले कलेज बस उपलब्ध गराएको हो। विकास केसीको नेतृत्वमा क्याम्पस सञ्चालक समितिका निर्वाचित भएपछि विद्यार्थीलाई आवत जावतमा सहजताका लागि उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलसँग कलेज बस माग गरिएको थियो। सोही अनुसार उपमहानगरपालिकाले उपलब्ध गराएको बस धरानको शनि मन्दिरमा पूजा गरी सञ्चालनमा ल्याइएको छ। क्याम्पस सञ्चालक समितिले विद्यार्थीको संख्या र आवश्यकता अनुसार कलेज बस नभएकाले भाडामा लिएर कलेज बस सञ्चालन गर्नु परिरहेको भन्दै उपमहानगरपालिकासँग कलेज बस माग गरेको थियो।